आजको क्लासमा हामी भारत र पाकिस्तानमा रहेको एयर डिफेन्स सिस्टम र त्यसमा रहेका नामहरू के के छन् त, त्यो सिस्टममा रहेका के के छन् त उपकरणहरू र त्यो कुन कुन यन्त्रहरू छन् जसले चाहिँ भारत र पाकिस्तानको आफ्नो बोर्डरको इलाका र राष्ट्रलाई दुश्मनबाट बचाउन सहयोग गरेका हुन्छन् त। आउनुहोस् क्लासमा जाऊँ। हामी आजको क्लासमा चाहिँ भारत र पाकिस्तान बिचको यदि युद्ध भइरहँदा या युद्धभन्दा बाहिरको अवस्थामा पनि भारत र पाकिस्तानको बिचमा के के छ त उहाँहरूको एयर डिफेन्सको बारेमा आज हामी गर्न गइरहेका छौँ क्लासमा। यसमा सर्ट डिस्कसन गर्छौँ हामी, तपाईँलाई यस बारेमा केही कुराहरू इन्फर्मेसन जनाउँछौँ। हेर्नुहोस् त, air defence system. Air defence system भनेको यो हावाबाट कुनै पनि देशलाई आउने शङ्कास्पद या आक्रमणलाई झेल्न या बचाउनको लागि र आकाशमै त्यहाँ प्रतिकार गर्नको लागि आकाशमै विफल बनाइदिनलाई चाहिँ जुन यन्त्र युज हुन्छ त्यसलाई चाहिँ एयर डिफेन्स सिस्टम भनिन्छ र त्यसमा चाहिँ यो एकदमै आवश्यक हुन्छ प्रत्येक देशको लागि। आउनुहोस् जानौँ हामी पहिला सुरुमा इन्डियाज एयर डिफेन्स सिस्टम, जसलाई हामीले चाहिँ एडिएस भन्छौँ, एयर डिफेन्स सिस्टमको सर्ट फर्ममा बुझौँ त। Barak 8 medium range surface to air missile हो। यसमा चाहिँ के छ भन्दा चाहिँ डेभलप्ड बाई इन्डिया र इजरायलले बनाएका छन् संयुक्त रूपमा र यसको रेन्ज भनेको कुरा गर्दा चाहिँ 70देखि 100 km को दायरालाई यसले कभर गर्दछ। र यो बाराक 8 भनेको हालै पाकिस्तान र भारतको बिचमा जुन युद्ध भएको थियो जुन 3 दिनसम्म चलेको थियो त्यसमा यसको चाहिँ उपयोग भएको थियो। साथमा अर्को छ आकाश मिसाइल सिस्टम। यसको नामै आकाश छ। आकाश भनेको स्काई मिसाइल सिस्टम, जसले चाहिँ इन्डिजिनियस रूपमा चाहिँ मोबाइल सर्फेस टु एयर भनेको चाहिँ यो सानो रहेको छ यसको रेन्ज र यसले चाहिँ एट्याक पनि ठुलो गर्दछ र यसको रेन्ज भनेको 25देखि 30 रहेको छ। यसले प्राय ड्रोन र यो एयरक्राफ्टहरूलाई चाहिँ एट्याक गर्ने गर्दछन्। नजिकैको सतहबाट 25देखि 30 किलोमिटरको फारमा यसले एट्याक गर्दछ। अर्को छ स्पाइडर। स्पाइडरको कुरा गर्दा चाहिँ Israeli short and medium range इजरायलले बनाएको यो यन्त्र हो जुन चाहिँ उसले आफ्नो लडाइँमा पनि युद्ध गरिरहेको हुन्छ। जसले चाहिँ उसले चाहिँ भर्खरै हमास विरुद्ध युद्ध गरेको थियो, प्यालेस्टाइनको विरुद्धमा गरेको थियो, त्यसमा युज गरेको पाइन्छ। र यसलाई चाहिँ स्याम यानि कि यो सर्फेस टु एयर मिसाइल भनेको स्याट फर्ममा मैले स्याम लेखेको छु, सिस्टम हो। र यसको पनि रेन्ज भनेको चाहिँ मिडियम रेन्ज नै हो। यो चाहिँ सजिलो हुन्छ, सर्ट रेन्जलाई यसले यो कभर गर्दछ। साथै अर्को छ S-400 tram, जसलाई चाहिँ सुदर्शन चक्र भनेर भनिएको छ भारतको। र यो चाहिँ हालै भएको रसियाकोसँग डिल भएको थियो 2019मा र 2020को अन्तिमसम्म यो आइसकेको थियो। र यसले चाहिँ 400 जस्तो नाम छ, 400 किलोमिटरसम्म यसले चाहिँ कभर गर्ने गर्दछ र दुश्मनको मिसाइल या दुश्मनको एयरक्राफ्ट पनि यसले ध्वस्त पार्ने गर्दछ आकाशमै। यो रसियन मेड हो, लङ रेन्जको डिफेन्स छ र सिस्टम रेन्ज भनेको चाहिँ अप टु 400 किलोमिटर रहेको छ। अर्को आउनुहोस् प्याड अथवा यसलाई एड भनिन्छ। यो ब्यालिस्टिक मिसाइल डिफेन्स सिस्टम हो, जसमा चाहिँ यसलाई चाहिँ प्याड भनेको पृथ्वी एयर डिफेन्स रहेछ नाम र अर्को भनेको चाहिँ एडभान्स एयर डिफेन्स रहेछ, दुइटैको नाम चाहिँ। र यसले पनि यो ब्यालिस्टिक मिसाइल हो जसले चाहिँ यसलाई चाहिँ पानी जहाजबाट जुन छ उहाँहरूको विक्रान्त, आइएनएस विक्रान्तबाट चाहिँ लन्च गर्न सकिन्छ। यसलाई सर्फेस टु एयर पनि यसलाई चाहिँ गर्न सकिन्छ। र अर्को छ QRSM भनेको छ। क्युआर भनेको चाहिँ क्विक रियाक्सन रहेको छ र अर्को सर्फेस टु एयर भनेको मिसाइल हो। यसमा चाहिँ क्विक रियाक्सन छ, यानि कि यदि दुश्मनबाट कुनै अट्याक हमला भइरहेको बेलामा चाहिँ यसले त्यसलाई क्विक रेस्पोन्स गर्ने गर्दछ र त्यसलाई चाहिँ यसले विफल पार्ने गर्दछ। यसको रेन्ज भनेको पनि 25 to 30 km जस्तो छ। जस्तो यहाँ आकाश मिसाइलको रेन्ज छ त्यस्तै यो छ। डिजाइन गरेको छ to protect moving armoured column भनेको छ एरियल थ्रेट्स। यदि कुनै पनि मिसाइल आइरहेको खतरा महसुस हुँदा चाहिँ यसले चाहिँ त्यसबाट बचाउने काम गर्दछ। साथमा यसमा हेरौँ त पाकिस्तानमा भयो, भारत पक्ष बारेमा कुरा गरिसकेपछि अब आउनुहोस् पाकिस्तान। मैले बराबर लिएर आएको छु, यहाँ पनि 6वटा छ र यहाँ पनि 6वटा छ। यसमा हेर्नुहोस् त LY-80 भनेको छ, यसमा HQ-16 भनिन्छ, जसले चाइनिज मिडियम रेन्ज स्याम हो। यो स्याम भनेको surface to air missile system हो, जसको रेन्ज भनेको 40 to 70 kilometre रहेको छ र हालै भएको युद्धमा भारत र पाकिस्तान बिचमा चाहिँ यसले पनि उपयोग गरेको थियो र कति हदसम्म चाहिँ काम यसले पनि सफल पारेको थियो। स्प्याडा रहेको छ 2000। स्प्याडाको काम के भन्दा चाहिँ यो इटालियन मेड हो। यो यसले चाहिँ लो टु मिडियम एल्टिच्युड भनेको चाहिँ हाइटमा काम गर्दछ।
यसमा चाहिँ स्याम भनेको सर्फेस टु एयर मिसाइल सिस्टममा यो आबद्ध हुन्छ र यसको पनि रेन्ज भनेको चाहिँ 20 km को हुन्छ। यो सर्ट रेन्ज मिसाइल हो। अर्को छ एफएम, यो एफएम रेडियो होइन, एफएम हो, यसको नाम चाहिँ 90। यो चाहिँ हेर्नुहोस् त चाइनिज मेड हो। यो सर्ट रेन्ज स्याम भनेको surface to air missile system हो। यसको रेन्ज भनेको 15 किलोमिटर रहेको छ। साथमा अर्को छ 4 नम्बरमा HQ-9B, यो भनेको रिपोर्टेड प्लान्ट हो। यो अहिले चाइनामा बनिसकेको छ तर पाकिस्तानमा चाहिँ थोरै मात्रामा आएको छ र यसलाई चाहिँ उनीहरूले डिल गर्न बाँकी नै छ। Long range Chinese air defence system हो यो चाहिँ, सिमिलर टु S-300। S-300 भनेको चाहिँ रसियाको हो र S-300 भनेको रसियाबाटै चाइनाले किनेको थियो र त्यसैको डुप्लिकेट बनाएको थियो भर्जन, त्यसलाई चाहिँ यसको नाम दिएको छ HQ-9B। अर्को छ नास्याम भनेको चाहिँ यो पनि रिपोर्ट भइरहेको छ। नास्याम भनेको चाहिँ यो युएसले बनाएको डिफेन्स सिस्टम हो, जसले चाहिँ पाकिस्तानले अहिले कन्फर्म डिल गरेको छैन तर पाकिस्तानले आफ्नो यो बेडामा राख्न प्रयास चाहिँ गरिरहेको छ। अर्को छ man portable air defence system, जसलाई चाहिँ म्यान प्याड्स भनिन्छ। म्यान प्याड्स चाहिँ यो तपाईँले हेर्नु होला युक्रेन रसियाको युद्धमा पनि चलेको थियो। यो मानिस यो आर्मीले चाहिँ आफ्नो काँधमा राखेर चाहिँ यसले चाहिँ युज गर्न सक्छन् ताकि त्यो दुश्मनको एरियामा चाहिँ कुनै पनि मिसाइल हमला गर्न सक्यो भने यसले चाहिँ पोर्टेबल हो, क्यारी गरेर गर्न सकिन्छ, सर्ट एरियामा सर्ट ड्युरेसनमा काम लाग्छ। यो चाइनिज र पाकिस्तानको यो कोलाबोरेसन बनेको छ यो चाहिँ, र used for low level aerial threats including helicopters and ड्रोन्सलाई मार्नको लागि चाहिँ उपयोग भएको हुन्छ। तपाईहरुलाई आज क्लासमा मैले भारत र पाकिस्तान बीचमा रहेको जुन एयर डिफेन्स सिस्टम छ त्यसको बारेमा कुरा गरिरहेको छु र यसमा कुन कुन हतियारहरू युज भएका हुन्छन् त र कुन कुन देशबाट बनेर उहाँ यो भारत र पाकिस्तानको चाहिँ आफ्नो बोर्डरको इलाका र आफ्नो हवाई हमलाबाट बचाउनलाई युज गरेको हुन्छन् त, यसको बारेमा म हजुरलाई अतिरिक्त कुरा जनाउनेछु। र भोलि हामीले कुरा गर्नेछौँ भारत र पाकिस्तानको बीचमा के के छन् त सीमा विवादहरू र भारत र पाकिस्तानको बीचमा चाहिँ आर्थिक रूपमा के के छ त साझेदारीहरू र किन भारत र पाकिस्तान बीचमा चाहिँ यो पिओके र एलओसीले गर्दा चाहिँ झडप भइरहेको हुन्छ, किन पाकिस्तान र भारतको बीचमा चाहिँ त्यो कश्मीरको मुद्दा चलिरहेको हुन्छ, खासमा कश्मीरको उत्पत्ति कहाँ भएको थियो, गुलाब सिंह को हुन् र हरि सिंह भनेको गुलाब सिंहका नाति चाहिँ को हुन् र जसले आफ्नो पालामा चाहिँ भारतको र पाकिस्तानको बटवारा हुँदा चाहिँ यो आफ्नो जम्मू कश्मीरलाई चाहिँ उनले भारतको अधीनमा सुम्पेका थिए त, यो सबै कथा भोलि म लिएर आउनेछु र यो रियल स्टोरी हुन्, भोलिको भिडियोमा हेर्नुहुनेछ। आजको लागि धन्यवाद। नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब र लाइक सेयर गर्न नभुल्नुहोला। Thank you for watching.